विभिन्न इन्टेन्सन राखेर जानी जानिकन गलत खालका सूचनाहरू, मिथ्या सूचनाहरू, भ्रामक अभिव्यक्तिहरू, दुष्प्रचार हुँदै आएका छन्। अब कुनै एक नेताले अर्को नेतालाई जानी जानिकन बेसलेस कुराहरू भनेको पनि हुनसक्छ। त्यस्ता अभिव्यक्ति आयो भनेर मिडियाले हुबहु कभर गर्नु हुँदैन। त्यति बेला चाहिँ सञ्चार माध्यमले आफैले यो कस्तो खालको अभिव्यक्ति हो, कस्तो खालको सूचनाहरू चुहिरहेछ, यस्तो विषयमा चाहिँ सञ्चार माध्यम आफैले सचेत भएर कभर गर्नुपर्छ र चुनावको बेलामा अलि बढी ध्यान दिनुपर्छ। प्रेस काउन्सिलले चाहिँ त्यस्ता विषयहरूमा नियमित निगरानी र अनुगमन गर्दै आएछ। अस्तिको स्थानीय तहको चुनाव पनि त्यस्तै थियो। कतिपय उम्मेदवारहरूले अर्को उम्मेदवारलाई लक्षित गरेर, अर्को दललाई लक्षित गरेर विभिन्न आक्षेपहरू लगाउने, तथ्यहीन सूचनाहरू दिने गरेका थिए। त्यही आधारमा केही मिडियाले त्यस्तै खालको हेडलाइन बनाउने, त्यो समाचारलाई जस्तातस्तै कभर गर्ने, भेरिफाई नगर्ने गरेको थियो र हामीले चाहिँ हाम्रो ध्यानाकर्षण पनि भएको थियो र त्यो सच्याउन पनि लागेको थियौँ। हामीले मिडियालाई त्यति बेला यस्ता खालका कभरहरू सकेसम्म नगर्न, विषयवस्तु प्रवेश गर्ने हो भने पनि त्यो कुरो साँचो हो कि होइन मिडियाले आफैले छानबिन गरेर मात्रै चाहिँ कभर गर्नको लागि आह्वान गरेका थियौँ। त्यस कारणले यस्ता विषयवस्तुमा चाहिँ नेपाल मिडिया, पत्रकार, सञ्चारकर्मी साथीहरू चाहिँ गम्भीर हुनुपर्छ।